खुट्टै आयो। ओइ मान्छेले देख्यो, मान्छेले देख्यो। ओइ
पर्छ। मेरो चाहना त्यही छ, वनप्रति चाहिँ प्रिय छ, त्यही छ। त्यही भएर वन छ नै, वन चाहिँ भगवान्को हो, सुम्निमा हाम्रो सबैको भगवान् हो होइन, कसैले वाद विवाद नगरौँ।
बन्छ, ढुक्क हुन अब सुरु भयो। हजुर हो, भगवान हो। यो किनकि चोखो ठाउँ थियो, यो ठाउँले सुम्निमा पारुहाङलाई मागेको थियो हैन।
हजुर, यो एकदम शक्तिको केन्द्र नै रहेको छ यहाँनिर।
अब यहाँ चाहिँ यो ठाउँ भनेको अलरेडी शक्तिशाली ठाउँ छ।
के यो त आजको त
समला नाना भावुक पनि हुनुभयो।
हजुर।
कहाँ होइन, यहाँ भत्काउनु थालेपछि यहीँ मेरै घरमा छ। सेवा नमस्ते, स्वागत छ हजुरहरूलाई झरना ब्लगमा। सो आज फेरि 3 दिनपछि मैले ब्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। 3 दिन भयो होला सायदै मैले भिडियो अपलोड नगरेको होइन। एकदमै कामको बिजी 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 बिजी, धेरै नै बिजी भएर हो। सो अहिले पनि अब जस्ट हामी बस्ने घरको, मेरो घर बन्दै गरेको घरमा चाहिँ आज ढलान छ। के को ढलान भन्दा छत ढलान होइन, त्यो भुइँ ढलान क्या, अन्डरग्राउन्डभित्रकै दुईटा रुमलाई चाहिँ कम्प्लिट गरेर त्यहीँनिर सर्नु पर्यो भनेर। अब त्यो घर सक्नलाई त लङ टाइम लाग्छ नि त, लगभग 1-2 वर्षै लाग्छ, 1-1.5 वर्ष त लाग्छ नै, 15-18 महिना लाग्छ होला कम्प्लिट हुनुलाई। तत्कालीन मङ्सिर 9 गते नै यहाँ शिलान्यास, सुम्निमा पारुहाङको शिलान्यास हुने भएपछि चाहिँ सो यहाँ ठाउँ खाली पार्नु परेकोले गर्दाखेरि हामीले चाहिँ तत्कालीन त्यही दुईटा रुमलाई चाहिँ कम्प्लिट गरेर त्यहीँ सर्ने निर्णय गरेकोले र हाम्रो बङ्गुरखोर, कुखुराखोर, बाख्राखोरलाई चाहिँ कतै व्यवस्थापन गरिदिनु पर्ने भएकोले गर्दाखेरि एकदम बिजी होइन। सो आज चाहिँ त्यो दुईटा रुमको ढलान छ। आज चाहिँ सबैजना फेरि पनि सघाउनु आउनु भएको छ। सो माइतीबाट पनि भाइहरू, दिदीहरू, दिदीको छोराहरू, बेनाहरू सबै सघाउनु आउनु भएको छ होइन। अनिखेर मैले चाहिँ अब ढलानमा त जे जस्तै भए पनि यसो खाजा खिलाइदिनु पर्यो भनेर, खाजा पनि के भन्दाखेरि म तपाईँलाई देखाउँछु ल। चटपटे आलुको दाना दानै छ होइन, दाना दानै छ। किन दाना दानै भने राखेको भन्दाखेरि तलै गएर मोल्ने, किनभने यहाँदेखि मोलेर बोक्दा ओसिन्छ। अनि यहाँ दिउहरू दुईवटा छ, यहाँ चाउचाउ छ, यहाँ ग्लासहरू 13वटा छ है, यहाँनिर भुजा छ। अनि अर्को कुरा यहाँ दिदीले चाहिँ फुलहरू उखेल्नु हुँदैछ। अब यो फुलहरूलाई चाहिँ लगेर हामी दिदी बहिनी दुईजनाले चाहिँ रोप्ने हो होइन। हिजो पनि मैले धेरै फुलहरू लगेँ। अनि यो फुललाई मैले निकालिसकेको छु साथीहरू है, यस्तो छ। यो फुललाई चाहिँ मैले निकालिसकेको छु। यस्तो तरिकाले यो फुललाई लगेर रोपिदिने हो। अनि यो चाहिँ बुढो रुख बनाउने हो भनेर, यो कुन फुल हो ल, फुल हो कि के हो ल तपाईँहरू थाहा पाउनुहोस्। यो कुन फुल होला, यो एकदम बुढो बनाउने भनेर चाहिँ यसको बुढो बोटबाटै निस्केको, तर यस्तो उसमा रोपिएको छ। यसलाई पनि कतै व्यवस्था गर्नुपर्ने हुन्छ र कतै लगेर रोप्नुपर्ने हुन्छ। फुलहरू आधा उधी लगिसकेको छ होइन। अनि यहाँ दिदीले एक बोरा हालिसक्नु भएको छ। एकजना यो बोरा बोक्छौँ, एकजना चाहिँ खाजा बोक्छौँ। अनि ला यो त ढुट्टे छ दिदी, हुन्छ
केही हुँदैन, जरा छ।
ल यस्तो बिजोग छ सबैभन्दा भने नि साथीहरू। मलाई अरूभन्दा फुलहरूको धेरै चिन्ता छ होइन, यो फुलहरू कसरी बचाउने भन्ने हो। 10वटा फुलमा 10। हजुर दाजु नमस्ते, अनि कति बेला आउनुभयो हो? अनि कतिजना आउनु? ए हजुर दाजु नमस्ते, म हिँड्नु हिँड्नु आँटेको थिएँ। ल ल आउनु, म बनाइदिन्छु। के भन्छ, फुलहरू सार्ने काम हुँदैछ कि? अब यो फुलहरू अब डाङडुङ गइ त हाल्छ होला होइन, सार्ने काम हुँदैछ। अनि यतातिर पनि यसो श्रमदान आइदिनुहुन्छ कि भनेर आशा गरेको। नवीन दाई र राजेन दाई आइपुग्नु भएछ यहाँनिर, त्यही भएर ल मेरो भ्लगमा कैद हुनुभयो। 3 दिन भयो मैले भ्लग अपलोड नगरेको। भनिदिनुहोस् यहाँको संरचनाहरू हटाउँदा तपाईँहरूलाई कतिको चाहिँ सहज हुँदैछ?
यस्तो छ,
नवीन दाई, राजन दाई?
भावनात्मक म मान्छे होइन,
रुगा निकै लागेछ
त्यसले गर्दाखेरि मलाई अस्वस्थ परिस्थिति अस्वस्थ लागिरहेछ। तथापि के भने एउटा एक किसिमको पाटोमा चाहिँ गर्व पनि लागिरहेछ, किनकि स्थानीयवासीले दिपेन, झरना, प्रेम दाई, अब भाउजूहरू सबैले, अब सुरेन्द्र, अब जो सबैले यहाँबाट सर्दाखेरि बसाइ नै सर्दाखेरि कस्तो नमिठो हुन्छ गाउँ भन्नु
हो।
हो हो त, गाउँै छोड्दाखेरि होइन।
बसाइ होइन। तर अर्को कुरा पाटो के यहाँ अब सुम्निमा पारुहाङ बन्छ, उहाँहरूको जुन त्याग छ त्यो त्यागलाई म सलाम गर्न चाहन्छु र त्यो गर्विलो हाम्रो जुन सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ त्यसले चाहिँ एक किसिमको हामीलाई अझै ल अब चाहिँ हामी अगाडि बढौँ, स्थानीयवासीको हामीलाई साथ सहयोग छ भन्ने हिसाबले अर्को पाटोबाट खुसी पनि छु।
दुखी पनि खुसी पनि।
हो हो हजुर, अब कस्तो भने यहाँ दाजुले भने हजुर हजुर
अनि नवीन दाजु, तपाईँ श्रमको लागि आइराख्नु भएको छ, यहाँको स्थानीयले, यहाँको हामी, म आफै पनि स्वयं छु होइन, हामीले हटाउन समयमा नसक्दामा तपाईँहरूले सघाइराख्नु भएको छ, त्यसमा अब कतिको तपाईँहरूलाई सजिलो, सहजता असहजता के छ?
हो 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 हजुर। हामीलाई कस्तो भने स्थानीयहरूले तपाईँहरूले एकदमै सहयोग गर्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ होइन।
हजुर, म आफैले रिपोर्ट लिँदा त फेरि राम्रो नहोला, रिपोर्ट होइन है यो, मेरो भ्लगमा यसो दाइलाई यो सोधेको मात्र।
तपाईँ होइन, त्यो होइन, त्यो होइन, ठिक छ होइन। यस्तो कस्तो भने अब त्यो मैले जे छ त्यो त भन्नै पर्ने हुन्छ होइन।
हजुर हो,
स्थानीयहरूले सबैजनाले साथ सपोर्ट गरिराख्नु भएको छ होइन।
हजुर
अब भनौँ न, अब कति ठाउँमा कति घरमा चाहिँ अब जस्तै भनौँ तपाईँहरूकै यहाँ देउताहरू होला के होला होइन, तलतिर पनि त देउताहरू छ अरे होइन।
हजुर
अब त्यो चाहिँ जतिखेर भनौँ त्यतिखेर चाहिँ अब उचालेर लान होइन, सामान सार्न नमिल्ने भएको कारणले उहाँहरू त्यसलाई चाहिँ होइन पूजा गरेर लाने भन्ने कुरा छ उहाँहरूको कतिवटा घरमा चाहिँ।
हजुर
तर पनि त्यो घरलाई छोडेर, देउता भएको कोठालाई छोडेर बाँकीहरू भत्काउनु उहाँहरूले नै सहयोग गरिराख्नु भएको छ होइन। यो एकदम खुसीको पाटो हो होइन। अब त्यसको लागि अब हामी एकदमै उहाँहरूमाथि चाहिँ आभारी छौँ होइन। उहाँले साथ सपोर्ट गर्नुभएको छ। आज पनि भर्खरै हामी पार्वती नानालाई भेटेर आयौँ होइन। उहाँले पनि अब चाहिँ पछाडिपट्टिबाट सुरु गर्दा हुन्छ भत्काउनु, यता सामान अलिकति बाँकी छ भनेर भन्नुहुन्छ होइन।
ए ए ए हजुर, अब योहरू भत्किन्छ आज चाहिँ।
एकदम राम्रो सपोर्ट छ। हजुर, यो भत्किन्छ, यो यतापट्टि सामान छ नानाको आज कति सार्नुहुन्छ होइन, उहाँको ठाउँै छैन माथि अहिले हेरेर आयौँ होइन। अनि अब यहाँ उतापट्टिको जुन खाली भएको त आज सुरु गर्छौँ, नाना आउन्जेल चाहिँ नानाले भनिसक्नुभयो।
ए ए ए ल ल ल ल ल ल ल ल, के भन्छ हेर्नु त राजन दाइ, रातभरि रुएर मेरो आँखा
एकदम एकदम राम्रो छ बहिनी, एकदम
बचाएर
ए किन रुनुभएको?
किन रुको थाहा छ? मेरो घर भत्किँदैछ त्यो।
ए बिचरा।
बेलुका चाहिँ टेन्सन लाग्छ होइन, उज्यालो हुने बेलामा चाहिँ किन खुसी छु भन्दाखेरि यो सूर्यसँगै भोलि हामीले छर्लङ्ग होइन, सूर्य त्यो हाम्रो सुम्निमा पारुहाङको टुप्पीमा सूर्य ठोकियोस् क्या,
हो
हो त हो त हो त हो त।
त्यो देख्न पाऊँ छिटो भनेर चाहिँ
त्यो यस म यसको सुरु गर्छु।
हो हो
सूर्यसँगै म खुसी पनि छु क्या।
एकदम हो त
बिहान हुनु बित्तिकै होइन, बिहानीसँगै खुसी पनि आउँछ। यो संरचनाभन्दा ठुलो चिज हुँदैछ, पाइँदैछ नि, त्यसले गर्दा खुसी पनि हुनुपर्छ।
हो हो त नि, हो त हो त नि।
यो फुलहरू सार्दा चाहिँ अहिले पनि म त्यही भ्लग बनाउँदै थिएँ,
बच्चा
हजुर हजुर हो हो
केही दुखी छुइनँ म, यो फुलहरूलाई देखेर चाहिँ अलिकति चित्त दुख्छ भन्दै क्या सार्दैछु।
हो हो। यति आँसु होइन नि, यति आँसु होइन।
ल यहाँ दाजु नवीन दाजु आउनुभएको रहेछ, हाम्रो यता दाजु रुगा लागेको रहेछ, तपाईँको रुगा अब मलाई सर्छ, बोकेर ल्याउनुहुन्छ, खालि रोगै मात्र ल्याउनुहुन्छ,
हस् त रुगा दाजुलाई सर्दैन सर्दैन, मलाई त सरेको छैन, मलाई त सरेको छैन,
यस्तो
भाइरसै मात्र ल्याउनुहुन्छ
तपाईँलाई सर्छ।
ए यस्तो अवस्थामा पनि म अस्वस्थ हुँदा नि आइरहेको छु तपाईँलाई
तपाईँ।
हो त हो त नि, हो
भेट्नु होइन, काम किन मेरो जिम्मेवार हो
हो त
हो
होइन। यो चाहिँ मेरो जिम्मेवारमा तपाईँको विश्वभरिका हाम्रा सुम्निमा पारुहाङको आस्था राख्ने समुदायहरूको जिम्मेवारी त हो नि त होइन। म बाहना बनाएर
हो त
हो, बसेर त हुँदैन, तपाईँले त हुलचेयरमै भने पनि ल्याउँछौँ हामी त, यहाँ
घरमा बस्नु सक्थेँ बस
ल्याउँछ होइन,
हुलचेयरमा ठेल्दै भए नि आउनुपर्छ।
हो मेरो
ल्याउ त नि, ल्याउनु पर्यो।
यो सुम्निमा पारुहाङ सम्पन्न नभएसम्म नि तपाईँ त हो त्यसै
हो
हो
मेरो जिम्मेवारी हो भनेर बुझिदिनु भयो भने त हामी आउनु पर्दैन, नभए हुलचेयर लाने हो, हाल्ने हो, ल्याउने हो, यहीँ राखेर गर्ने हो किन नवीन दाई?
हो त हो हो, सही कुरो, सही कुरो, सही कुरो।
अनि गर्नु परेन। ल अनि मलाई कहिलेदेखि सघाउनुहुन्छ यी योहरू
ए भन्नु न, आज सँगै हाल्छ
आजदेखि सुरु हो त, आज सुरु हो त
हो
त।
हाम्रो।
एकपल्ट यता काम पर्छ।
छ आज?
हो, आज मान्छे टन्नै आउँछन्, उता पनि सुरु हुन्छ यता।
लु त्यसो भने तल तल विशेष गरी मेरो चाहिँ अरू के भन्दा यो कुर्सीहरू राख्ने, पसलको कुर्सी टेबलदेखि यो पलङहरू राख्ने ठाउँ चाहिँ तल बनाइहाल्नुपर्छ।
के के छ कामहरू होइन? हजुर हुन्छ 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 आज
मान्छे सर्ने त्यो दुईवटा रुमलाई चाहिँ आज ढलान हुँदैछ
ए ल
हजुर।
है।
ए त्यो ढलान गरेको
ऊ सघाउनु तलबाट आउनु भएको छ 6-7 जना दिदीहरू,
ए
हेरेँ।
भाइहरू, मेरो भाइहरू माइतीहरू जे होस् गुहारेको छु होइन।
अँ
अस्तिदेखि नवीन दाजुलाई भनेको अब श्रमदाताहरू पनि धेरै नआउने नभ्याउने, आफ्नो आफ्नो काम हुन्छ नि त अब जहिले जहिले पनि होइन, त्यसले गर्दाखेरि ठिकै छ।
हो त हो त नि, हो त्यही त हो
अब सजिलो हुन्छ र तपाईँहरूलाई पुग्दो छ भने सघाउनुहोस्, छैन भने कोसिस गर्छु अन्तिममा चाहिँ आउनै पर्छ तपाईँहरू है।
हजुर हुन्छ। होइन, आज कतिजना हुन्छन् होइन, म तपाईँलाई दिन्छु होइन।
के अरे सोल टेस्ट
सोइल टेस्ट यहीँ गरेको। दाजुलाई तातो पानी बसाइदिनु त। अनि यो चाहिँ पुरानो घर, पुरानो घर, पुरानो घर, एकदम पुरानो घर, हाम्रो कुल घर चाहिँ यो।
ए यहीँ जन्मिनु भएको है
अनि यो पनि अब सकिसक्यो। अनि केराहरू कति धेरै फलेको छ क्या नवीन दाजु, कस्तो माया लाग्छ नि त। भएको हो यो दाजु, भएको यी झरेर जाँदा लानु नि, लानु, ऊ पछि श्रमदाताहरूले खान्छ, उता थुप्रै फलेको छ।
है
अँ छ। नवीन दाजु स्वयं आफै यहाँनिर केराहरूको भिडियो बनाउँदै हिँड्नुहुन्छ, उहाँको भिडियो चाहिँ म लिँदैछु। यी यहाँ छ यी हेर्नु त यस्तो ठुलो सप्रेको आउँछ नि यो केराहरू, गोटै पछि हेर्नु जम्मा जम्मी यतिमा कति घरी, 1 2 3 4 5 6 घरी कि 7 घरी छ।
यस्तो हेर्नु त होइन, कस्तो राम्रो क्या हो नि बहिनी।
पछि यो फुल सरेन भने चाहिँ अनि सिरान नि, सिरान झर्दैछ यहाँ।
के झर्दैछ अरे? ला म लडेँ भने यो मेरो
म के भन्छ एक्सट्रिमको खोलहरू तिर्नु आएको, तेलहरू महँगो न महँगो तिर्नुहुन्छ यहाँ हाम्रो साउले। के गर्नु गाइजहरू,
म लडेँ भने झन् यो चटपटे चाहिँ मेरो ढाडमा कि मेरो छातीमा हुन्छ।
लड्यो भने त झन् मेरो त सिरानमाथि त के के हुन्छ हुन्छ नि, के गर्नु, यो जोगी हो गाइजहरू, के गर्नु।
ए आमामामामामा, यो केहरू, यो केहरू, यो केहरू।
मेरो बहिनीको अब हालत यस्तो छ,
फुल लिएर हामी चाहिँ तल बन्दै गरेको घरमा फुल अनि खाजा, खाजा पनि के भन्दा चटपटे क्या। के गर्नु, छिटो मसिनो त्यही हो, छिटो मिठो मसिनो, मसिनो चाहिँ होइन है, ठुल्ठुलो दाना हो कि साह्रो मसिनो अरे।
चस्मा आउँछ यहाँ।
आयो
मलाई रिस उठिसक्यो, अघि नै के खानु जान्छस् भनिहालेँ मलाई त।
मेसिन चल्दैछ।
डेलो ठुलो छोराहरू के भन्ने, ए ठुली होइन सानो छोराले अब नल्याउ भन्दैछ बाउलाई, के हो यसरी? दुईजनाको कुरा के हो यो? अलिक गहिरो रूपमा बुझ्न चाहन्छु म। यहाँ छिटो हजुर
यता फायर फाइटरहरू कहाँ सक्नु?
अलि ओको छिवाटे
यो भेना बुढी पछाडि छ, बुढी खोज्दै हिँड्छ। के हो यो?
अनि तिहारमा तिहार पारिसक्यो नि यहाँ
यहाँ
मैले
ठुली।
चिन्दैकै साहुनी।
पढेर गएको कि होइन भन्नु त।
हेत्तेरी म
आधा आधा भएछ होइन दाजु, आधा हुनु आँटेछ। अँ उ त्यहाँसम्म आएपछि चाहिँ बल्ल आधा हुने रहेछ। ऊ भेना तपाईँ चटपटे खाने भए खानु भयो, म त चिसो खाँदिनँ।
आधा होइन
ल
राम्रो भएको यतिखेर यो
ए यता खोल्नु भएछ। ल एउटा रुम चाहिँ यता फिनिसिङ भइसक्यो।
ऊ हालेपछि सजिलो हुन्छ क्या तार्नु। एकजना मुसी तानेर एकजना झन्डै।
दाम भन्नु हुँदैछ छिटो नै ठुली।
भेनाले त अनि गर गर ठुली तिम्रै कौसीमा बसेर हामी नि साउ र साउनी बन्नुपर्छ भन्दैछन्।
साह्रै माइला भान्जाले नौरासको बिहे बिहे भन्छ। माइला भान्जाको पो आइसकेछ हौ।
मेरो होइन, अर्को कुरा हुँदैछ यहाँ।
बाँकी भान्जाको बिहे
माइजूले कुरा फेरि कता बिगार्नु हुँदैछ है। अहिलेको जमाना त्यस्तै छ नि त, कथाले मागेपछि दिनै पर्यो कि कसो।
आजकल भोलिको कलियुग त्यस्तै छ। कन्या केटा बसिरहन्छ, 2-3 बिहे गर्नेले पुग्दैन, 10-12 बिहे पुरा।
कन्ने केटाहरू चुपचाप छ, तोरमा कता हो अरे। ल ल मसला सेलायो, मसला सेलायो। घाम साह्रो छ गाइज, घाम साह्रो छ साथीहरू। एकैचोटि होइन कति दिन, 4 दिन कि 5 दिन पानी पर्यो पर्यो पर्यो, झरीले झन्डै झन्डै बोकेर लग्यो होइन। अनि पानी रहेपछिको घाम ल हेर्नुहोस्, खप्पिसक्नु छैन। अब मैले बस्ती के भन्छ, अब म बसाइ आउने ठाउँ हो है यो चाहिँ।
हो हो हो
हामी दुईजना यी अब ठुल्ठुलो फुलहरू त के गर्ने त होइन साथीहरू, गमलामा अटी नअटी छ, गमला पनि छ। अस्ति पनि मैले 18-20 वटा गमला लिएर सारेँ, तर ठुल्ठुलो फुलहरू हुँदैन नि त। अनि यो हेर्नुहोस् त, यस्तो खालकोमा चाहिँ रोपिराख्ने, सरेपछि पछि चाहिँ अनि घर बनिसक्छ नि त। अनि कतापट्टि रोप्नुपर्ने ठाउँहरू भइसकेपछि चाहिँ त्यहाँ रोप्नुपर्ने हुन्छ। अनि पर देख्नु सक्नुहुन्छ धमाधम ढलान हुँदैछ, मेसिन चलिरहेको छ।
उठाउ नै।
ल लु है लु, कति भयो घर सक्यो भन्नुहुने सबै साथीहरूलाई चाहिँ आजको भिडियो है त। पानी सानी यहाँ छैन, हामी पनि यहाँ बिजी छौँ। उनीहरूलाई एकजना चाहिँ उयो नोकरै चाहिने, हामी चाहिँ के फ्रीमा बसेको छौँ। यो क्यामेरा झिक्नु बित्तिकै कतिको चाहिँ नाक दुख्दो रहेछ हौ। काम गरुन्जेल चाहिँ अराउँदैन, जब क्यामेरा झिके भने के ल्याऊ के गर, छोरादेखि नातिसम्म अराउने हुन्छ। नाटकै कुटाइ आयो। ओइ मान्छेले देख्यो, मान्छेले देख्यो, ओइ। ल यता चाहिँ हाम्रो कुखुरा खोर, बङ्गुर खोर, बाख्रा खोरको लागि यहाँ हुँदैछ। यता पनि काम गर्ने मान्छेहरू टन्नै छ। आइ हजुर ल हिँड्नु हिँड्नु, हात खुट्टा धोएर मात्र पस्ने।
शर्मादान आएको यहाँ गाउँकै शर्मादान है, मेयरको शर्मादान होइन यहाँ।
शर्मदान, ल गाउँ, तपाईँ चाहिँ गाउँकै शर्मदान आउनुभएको होइन?
भोलि पर्सि मात्रै हो मेयरलाई त आज गाउँकै।
अँ ल ल ल,
होइन यता गाइस भाउजूले अब यता तपाईँलाई पनि अरे अब फेरि एक सघाउनुहुन्छ अरे।
ए ल श्रमदान सघाउनु है त। चिन्डे डाँडामा यसरी संरचनाहरू भत्किँदै गर्दा तपाईँलाई कस्तो फिल भइरहेछ?
फिल त भइरहेछ नि, माया लागेछ। श्रमदान गर्न आएको, अब चाहियो पारुङ सहयोग पनि दिनै पर्यो। त्यही भएर पहिला गाउँलेलाई सहयोग गर्ने हो गाई, अनि मात्रै अरूलाई गर्ने।
अनि टोल छिमेकीहरू टाढै जाँदैछन्, त्यसमा तपाईँलाई के दुख मनाउ छैन?
कस्तो यो मुटु नै उभाएर आँसु झरिरहेको छ, माया लागेको छ नि के गर्नु, आफ्नो गाउँ छोडेर जाँदा छिमेकीहरूलाई।
खै खै रुनु भएको जस्तो त देखिँदैन, यहाँ त पुरै
अब रुँ भने यहाँ फेरि कसले काम गरिदिने गाई, आँसु पुस्दै ठिक हुन्छ।
यसो एकचोटि रुइदिनु भयो भने पनि यसो अविस्मरणीय पो हुन्थ्यो कि।
माने भन्ज्याङ नजाने गाई जुत्ता छ, म त उतै जाने हो।
कहाँ तामाङहरूको त माने भन्ज्याङ त लान्छ नि, कहाँ तल हाम्रोतिर जानु खोजेको?
म त ओह्रालै जाने,
राईहरू ओह्रालो, तामाङहरू उकालो।
माने भन्ज्याङ नजाने गाई म ओह्रालै जाने।
अहिले नै त्यसरी नभन्नु न, तपाईँ माने भन्ज्याङ गयो भने कसले खलबल गर्ने यहाँ? यहाँको तपाईँ नै हो चिन्डे डाँडाको वरिष्ठ। ल धमाधम श्रमदान चल्दैछ, ढुङ्गा निकाल्ने काम हुँदैछ यहाँनिर। छर छिमेकीहरू यसरी चाहिँ सघाउन आउनु भएको छ हैन। आज चाहिँ ढुङ्गा निकाल्ने काम हुँदैछ। अब यही ढुङ्गाहरूलाई कतै लगेर संरचनाहरू फेरि बनाउनु पर्ने हुन्छ। भत्काएर पनि घर घरमा पुर्याउने काम चाहिँ श्रमदाताहरूले चाहिँ गरिराख्नु भएको देख्न सकिन्छ है त। लगभग लगभग उताको घरहरू पनि भत्काइसक्नु भएको, हाम्रो श्रमदाताहरूले भत्काइसक्नु भएको जस्तो देखिन्छ है। उता भत्काउनु हुँदैछ, माथिबाट हिँड्नुहोस् न। अनि यस्तो देखिन्छ। अनि अब यो मेरो संरचनाहरू त मैले अस्ति नै पनि भिडियो बनाएर हालिसकेको छु होइन। योहरू भत्काइसकेछ, यसमा पनि ढुङ्गाहरू चाहिँ यसरी उठाइसकेका छु। समला नानाहरूसँग चाहिँ हामी पहिलेदेखि नै नजिक नै छौँ।
हजुर,
तपाईँको नाम एकचोटि भनिदिनुहोस् त नाना।
मेरो धनकुमारी राई हो।
धनकुमारी राई। अनि कति भयो तपाईँ श्रमदानमा हिँड्नुभएको?
हामी त सुरुदेखि नै यो पपुवा भन्छ नि, सुरुमा त हामीले खानाहरू लगिदिने हामी नै हो।
सुरुदेखि नै? हजुर।
मेरो भदैनी बुहारी बहिनीहरू मिलेर टेम्पूमा पानी पऱ्यो उयै खोइ यता खोइ कताबाट घुमाएर
ए
ओसो
लगेन हो, घुमाएर लगेन। अनि सुरुदेखि त्यहाँदेखि चाहिँ दादाहरूले दिनु थालेको हो कि यसरी दिनुपर्ने रहेछ यस्तो भनेर। सुरुमा चाहिँ हामीले नै दिएको कि दिनु चाहिँ।
अनि यो आज चाहिँ चिन्डे डाँडा आउनुभयो।
आज चाहिँ चिन्डे डाँडा
चिन्डे डाँडामा हुँदैछ है, भन्दा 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 भन्दै सुरु नि भयो।
सुरु भयो।
कतिको खुसी हुनुहुन्छ यहाँ आउनु पाउँदा श्रमदानमा?
अनि खुसी नै हामी आइरहेको थियौँ नि त घुम्नु त कहिलेकाहीँ आउनु चाहिँ।
अरूमा भन्दा चिन्डे डाँडामा श्रमदान आउनलाई छुट्टै फिल हुन्छ होला है, किनभने यो भनेको अलरेडी भ्यू पोइन्ट अनि घुम्नु आउनुलाई कति धेरै मान्छेले चाहेको हुन्छ क्या यो ठाउँमा।
हो, भ्यू पोइन्ट हो त हो, त्यो त त नि हामीले त पाइने
अब काम पनि हुने, घुम्न नि पाइने, मतलब अब रम्बित हेर्न यही ठाउँमा भएपछि यही ठाउँमा काम हुँदै गर्दा त रम्बित पनि त हेर्न पाइयो नि होइन तल
पाइयो, पाइन्छ। हजुर।
नाना भ्याउँदै छ।
आनन्दसँगले। समला नाना, ए समला नाना यहाँ आउनु, यहाँ आउनु। यहाँ समला नाना हुनुहुन्छ, आउनु पो हुन्छ त फेरि।
होइन, दिदी बहिनी भन्ने थाहै थिएन नि नाना।
नाना हो मेरो ठुलो नाना।
तपाईँको नाना, ए नाना पो रहेछ नि।
हजुर
अन्त नि, अनि तपाईँलाई अरू बेला त कोकाहा फुल रोप्नु, बिरुवा रोप्नु, पाइप तान्नु, गिटी कुट्नु देखिरहेको, आज चिन्डे डाँडामा घर भत्काउनु नि आइपुग्नु भएको छ।
हजुर हजुर आइपुग्यो बहिनी, जहीँ पनि पुग्नुपर्छ नि हाम्रो देशको लागि हो।
चिन्डे डाँडामा आउँदा र अरूमा जाँदाको श्रमदान जस्तै अरूमा श्रमदान जाँदा र चिन्डे डाँडामा श्रमदान आउँदा कस्तो फिल भइरहेछ?
एकदम राम्रो हो, एकदम फरक उस्तै छ हौ बहिनी।
फरक केही पाउनुभयो?
यहाँ चाहिँ अलिक खुसी छु।
उस्तै?
किन खुसी भयो भने धेरै खुसी, हाम्रो सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ होइन, अनि यहाँ शक्तिको केन्द्र पनि छ है।
भन्दैछ हो।
किनभने मलाई त्यो हुन्छ नि, त्यो भगवान्ले हामीलाई मनमा पनि हुन्छ नि त होइन। अहिले ऊ त्यहाँनिर उभिएर हेरेको मलाई कति धेरै रुनु मन लाग्यो, म त रुन्छु मात्रै रुन्छु मात्रै भन्छ नि त होइन।
म नि भन्छु तपाईँलाई रुन्ची नै हो,
तर त्यो बहिनी म जान जानको होइन कि, एकदम धेरै।
मनबाटै आउँछ।
अनि यहाँनिर चाहिँ प्रतिमा बन्ने भएर होला कि यहाँनिर म गएर उता हेर्ने बित्तिकै एकदम धेरै मलाई के रुनु मन लाग्छ। किन त्यो भनेको त्यो खुसी भन्नाले त्यो भगवान्ले पनि रुच्छ अरे क्या, रुच्छ अरे नि त।
खुसी, खुसीले होला बास लिएको रुच।
त्यो आत्मा सफा राम्रो भयो भने त्यसो भन्छ भने।
रुचाको
खास त चिन्डे डाँडा यो प्रतिमा बन्नुको कारण चाहिँ फेरि यहाँ
मै नै हो दाता, पहिला सुरु दाता ल्याउने फेरि क्या, लिएर 30,000 हाम्रो सोफिया भदैनी हङकङदेखि आउनु भएको थियो। अनि उहाँको आमा खस्नु भएको थियो। अनि उता कोकाको फर्स्ट प्रोजेक्ट सकेको थियो नि त, पैसा पुग्यो भनेर बन्द गर्नुभयो मेयर साहबले।
यता बस्नुहोस्।
अनि केमा डोनेसन गर्ने भनेर कुरा भयो। अनि त्यसपछि हाम्रो भदैनी आएपछि अनि आमा खस्नु भएको, आमाको नाममा पितृको नाममा 30,000 दिन्छु भन्नुभयो। ठिक छ त भनेर केमा त्यति बेला चाहिँ दादा दाइले सुम्निमा पारुहाङ बन्ने कुरा छ भन्नुभयो। अनि मैले सुम्निमा पारुहाङकै लागि भनेर आएर धरान माथिल्लोपट्टि गएर दिएको 30,000 पैसा दादा दाइको हातमा दियौँ। मेरो आवाज मिडियाले खिच्नुभयो। अनि त्यसपछि चाहिँ हाम्रो मेयर साथीसँग फोटो खिच्नु मन गर्नु भएन, अब हुन्छ कि हुँदैन भन्ने टेन्सनमा थियो होला हाम्रो मेयर साहबलाई। त्यहाँदेखि त दाताले पैसा पठाउनु थाल्ने सुरु भएको। अनि त्यो अनि भयो होइन। अनि अहिले पठाइरहनु भएको छ, जग्गाहरू पनि भयो, अब प्रतिमा बनाउनु पर्छ। मेरो चाहना त्यही छ, भगवान्प्रति चाहिँ प्रिय चाहिँ त्यही छ। त्यही भएर बन्छ नै, बन्छ भगवान्को हो, सुम्निमा हाम्रो सबैको भगवान् हो होइन।
बन्छ, ढुक्क हुनु अब सुरु भयो। हजुर हो, भगवान् हो।
कसैले वाद विवाद नगरौँ, सबै भगवान् हो। हामीले जुनै भगवान् मान्दा पनि त्यहाँनिर एकदम आस्था हुन्छ नि त हाम्रो होइन, त्यसो हो कि।
हो हो, जसको मन सफा छ उसले भगवान् सधैँ आफूसँगै लिएर हिँडेको हुन्छ अरे होइन।
अनि हजुर हजुर,
अब राम्रो ठाउँमा वासस्थान पायो हाम्रो देउताले, हाम्रो भगवान्ले भन्दा त्यो तपाईँलाई मनमा गदगद भएर पनि होइन, त्यो मन रुनु खोजेको हो होइन, मन रुको हो त्यस्तो।
हो त्यो रहेछ। हजुर हजुर,
यहाँ चाहिँ कस्तो छ भने अलरेडी यहाँ चोखो ठाउँ, अनि सुम्निमा पारुहाङले त्यत्तिकै रोजेको यो ठाउँ होइन।
एकदम राम्रो छ ठाउँ।
यस्तो ठाउँ त कैयौँ सित्तैमा दिने मान्छेहरू पनि नआएको होइन, आएको हो नि मेयर साहबलाई होइन।
होइन हुन्छ, हो हो
तर मेयर साहबले पनि यही ठाउँ रोज्नुको कारण यो किनकि चोखो ठाउँ थियो, यो ठाउँले सुम्निमा पारुहाङलाई मागेको थियो होइन।
हजुर, एकदम शक्तिको केन्द्र नै रहेछ यहाँनिर
अब यहाँ चाहिँ यो ठाउँ भनेको अलरेडी शक्तिशाली ठाउँ छ।
छ छ।
किन भन्दा यो तल्लोपट्टिको मेरो किचन घर भत्काउनु साथैदेखि यहाँ सर्पहरू यत्तिकै चहल पहल होइन, नाक हो क्या यो चाहिँ नाकहरू।
आमामा आज त झन् नाक निस्केको यहाँदेखि तिर रातो।
म एकछिनमा यो भिडियो पनि हाल्छु। यहाँ नाकहरू चाहिँ चहल पहल हुने
त्यहाँ
देखाउनु न मलाई पनि।
होइन।
बहिनीले भिडियो गरेको रहेछ।
मैले बल्ल धुपसुप बालिदिएँ अनि पसेको छ यहाँभित्र।
नाक हुँदैन है।
हिजोदेखि यहीँ
नाक नगिन्ने हो,
अब यिनै किनकि अब यिनै भत्किने भयो, उनीहरूले रुचाएको ठाउँ।
अर्को सर्प भनेर हानेछन् थोरै होइन, त्यो हान्दाखेरि अलिकति चोट
हो
मलाई त माया लागेको
पनि लागेछ। अघि मैले उयो
नमार्नु है।
अब हाम्रो ससुरादेखि लिएर ससुराको बाउबाजेदेखि लिएर यहाँसम्म
गरेर त्यहाँनिर राखेको छ। एक खालको चाहिँ त्यो मुसा खाने हुन्छ क्या, त्यो भनेर होला, तर नाक नै हो। यहाँ चाहिँ नाक नगेनी खेल्ने ठाउँ,
नाक नै हो क्या त्यो, आजको त
छ छ
हो,
प्योर नाक नै।
किनभने
छ बहिनी छ।
यहाँदेखि यसरी चाहिँ साह्रै राम्रो के।
यहाँ चाहिँ यस्तो हो क्या, यो यताको पाटाको र
रातो
बिरालोले मुखमै सुँग्दैछ, केही
यताको खोला यो के भन्छ कुवाको
केही नगरे
हजुर
एकै ठाउँमा यहाँ भेला हुने ठाउँ हो क्या, नाक र नगेनी खेल्ने ठाउँ होइन।
हाम्रो कान्छीसँग छुट्टिएर पनि केही त्यहीँ छिरेको छ त्यो।
त्यो भएर यस्तो चोखो ठाउँमा हाम्रो सुम्निमा र पारुहाङ बस्दैछ नि,
छ एकदम
त्यहाँ हाम्रो छोरीको चाहिँ साइकलको सिटमा कस्तो
जहाँ चाहिँ बस्नै पर्ने थियो होइन।
थियो।
त्यो भएर हामी सबैजना खुसी छौँ, म पनि खुसी छु।
एकदम तपाईँहरूलाई पनि सुम्निमा पारुहाङले धेरै आशीर्वाद दिन्छ। तपाईँहरूले नै यो घर छोडिदिनु भयो होइन। अब मेन भनेको तपाईँहरू यहाँ चिने डाँडा बस्ने हाम्रो सबैजना यहाँ अब स्थानीयहरूलाई मुरी मुरी धन्यवाद होइन।
कुन झोला होला नाना? हजुर
तपाईँहरूले बुझेर गर्नुभयो एकदम। ल झन् सुम्निमा पारुहाङले हजुर सुम्निमा पारुहाङले आशीर्वाद दिन्छ होइन।
झोला परेछ।
अनि यहाँनिर एकदम छ नाक नगेनी सिमे भूमे सबै छ, खेलिरहेको छ।
हजुर हजुर
अब हामी 2 गते जान्छौँ माथि के अरे हजुर सापासीले चाहिँ एकदम हजुर।
साल्पा सिलिछौँ। तपाईँ नि जानुहुन्छ?
त्यसपछि नौ मलाई त त्यत्तिकै के भयो के भयो
नरुनु, रुनु हुँदैन,
छैन अरू नै
अब सुरु भयो।
भित्रका यहाँ चाहिँ काममा छ, म लामो यहाँ छ
एकदम चकनी त बस भन्दा
आत्मा डह्रो पार्नुपर्छ।
बस्दैन आत्मा। अब यसकोमा पनि सेतो नाक छ अरे के हेर्ने
अब लिएर आउनुहोस्।
म त उठाउने
कसले।
छमला नाना भावुक पनि हुनुभयो।
आजको त हजुर।
कहाँ होइन, यहाँ भत्काउनु थालेपछि यहीँ मेरै घरमा छ।